Welcome back to my channel. आज म दसैँ स्पेसल परिकार मध्ये पाकेको काँक्रोको खल्पीको रेसिपी लिएर आएको छु। काँक्रोको खल्पी बिना दसैँको भान्सा अधुरो हुन्छ, त्यसैले हाम्रो हजुरआमाहरूको पालादेखि नै दसैँमा खल्पीलाई विशेष महत्त्वका साथ तयार गरिन्छ। काँक्रोको खल्पी बनाउन एकदमै सजिलो छ। ल सुरु गरौँ है त खल्पी बनाउन। सबैभन्दा पहिला मैले पाकेको काँक्रो सफा गरेर लिएको छु। अब यसको भित्रको गुदीलाई फालेर यस्तो सेपमा काटेर लिएको छु। यसरी काटेको काँक्रोलाई यसको पानी सुक्ने गरी एक दिन जति घाममा राख्छौँ। यसको पानी सुकाएर बनाउँदा अचार लामो समयसम्म टिक्छ। अब अचारमा हाल्ने मसला तयार गरौँ। एउटा प्यानमा मैले तोरी 3 चम्चा, जिरा 2 चम्चा, टिमुर 1 चम्चा र सौँफ 2 चम्चा लिएको छु। प्यानमा एकछिन फ्राई गरिसकेपछि यो पड्किन थाल्छ। अब यसलाई एकछिन सेलाउन दिने। सेलाइसकेपछि मिक्सचर जारमा राखेर यसलाई ब्लेन्ड गर्नुपर्छ। धेरै मसिनो हुने गरेर ब्लेन्ड गर्नु पर्दैन, यति भए हुन्छ। अब एउटा भाँडामा हामी काँक्रोलाई एड गर्छौँ। यसमा डल्ले खुर्सानी पनि राख्छौँ। अब यसमा बेसार, स्वादअनुसार नुन एड गर्छौँ। अब अघि हामीले बनाएको मसलालाई पनि 4 चम्चा जति एड गर्छौँ। यसमा हामी रातो धुलो खुर्सानी पनि एड गर्छौँ। अब यसमा हामी कलौन्जी अथवा मुङ्ग्रेलो पनि 1 चम्चा जति एड गर्छौँ। तताएर सेलाएको तोरीको तेललाई पनि एड गर्छौँ। अब यसलाई चारैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। यसरी मसला सबैतिर मजाले लाग्ने गरेर मिक्स गर्नुपर्छ। हेर्नुहोस् त कति मिठो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ। मेरो त मुखबाट पानी आइसक्यो। अब यसलाई एउटा सिसाको सफा भाँडामा राख्नुपर्छ। यसलाई 4-5 दिन राखेपछि यो खानको लागि रेडी हुन्छ। तपाईहरू पनि यो दसैँमा यसरी खल्पीको अचार बनाएर खानुहोला। Thank you for watching. Subscribe गर्न चाहिँ नबिर्सिनुहोला।